It is a very ecologically fragile area. Unplanned development र अनप्लान्ड टुरिज्मले भोलिको दिन अगर कसैलाई साह्रो पर्छ भने त्यो हामी नै हो। त्यसबाट हाम्रो लिमिटेड रिसोर्सेस छ। यस्तो होइन कि हामी अरूसँग बाँड्नु चाहँदैनौँ, तर हामीले अरूसँग बाँड्दाखेरि हामी आफैलाई साह्रो पर्दैछ। त्यसबाट हाम्रो एउटा इन्भाइरोमेन्टल प्रोटेक्सन जुन चाहिँ हामीले हाम्रो पहाडलाई दिनुपर्छ, त्यो अगर ऱ्याम्पेन्ट डेभलपमेन्ट भयो भने त्यो हामी दिनु सक्दैनौँ। तपाईँको यसको लागि हामीले आफ्नो पोलिसी, आफ्नो लेजिस्लेचर ल्याउनुपर्छ। भोलिको दिनमा युनियन टेरिटरीको कन्सेप्ट आयो भने विदाउट लेजिस्लेचर आइपुग्यो भने फेरि हामीले के गर्छौँ? हामी नै पोलिसी बनाउनु पर्यो, नै लेजिस्लेटिभ पावर आउनु पर्यो। अन्त लद्दाखले रिसेन्टली के गरेको छ भन्दा UT with legislature plus 371, तिनीहरूले आफ्नो जग्गालाई प्रोटेक्ट गरेको छ 371ले, a combination of articles within the constitution. यसरी अब हामी भोलिको दिनमा स्टेट माग्नु सक्छौँ, स्टेटले पनि ल्यान्ड प्रोटेक्सनको ग्यारेन्टी दिनु सक्दैन। हामी वेस्ट बेङ्गलमा बस्छौँ तर आज पनि हाम्रो ल्यान्ड ग्यारेन्टिड छैन, प्रोटेक्टेड छैन। तर हाम्रै छिमेकी सिक्किममा हेर्नुहोस्, स्टेट भएर पनि ल्यान्ड प्रोटेक्टेड छ। त्यो 371बाट आएको। त्यो विषय पनि हामीले बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि हामी पनि त्यसै रोडमा एउटा हामीले जग्गा जमिन सुरक्षित गर्नुपर्छ हाम्रै आउँदो सस्टेनेबल डेभलपमेन्टको लागि अनि हाम्रो युथहरूको लागि। त्यसबाट हामी अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट हुन्छ कि इम्प्लोइमेन्ट जेनेरेट र इम्प्लोइमेन्ट कसलाई दिने। के हामी आफूमा यति साह्रो इम्प्लोइमेन्ट दिनु सकेको छौँ कि हामी भारतका सबै मान्छेहरूलाई लाएर इम्प्लोइमेन्ट दिनु सक्यौँ त? सिक्किममा त्यो पनि छ। त्यो स्पेसल प्रोटेक्सन चाहिँ सायद हामी जे माग राख्छौँ हो त्यसभित्र सीमित, त्योभित्र त्यो पनि हुनुपर्छ कि हामीले हाम्रो युथहरूलाई यहीँ जग्गा, यहीँ जमिन प्लस इम्प्लोइमेन्ट पनि दिनु सक्नु पर्यो। अनि आयो हाम्रो इकोनोमिक सस्टेनेबिलिटीको कुरा। एउटा स्टेट इकोनोमिकली सस्टेनेबल हुनु जरुरी हो। पहाड मात्रै हामीले बोकेर तराई डुवर्सलाई हामीले छाट्यौँ भने त्यो कम्प्लिट इकोनोमी हाम्रो कहिले हुन सक्दैन। पहाडमा तपाईँको टी, टुरिज्म, हर्टिकल्चर छ भने लजिस्टिक्स जति हामीलाई चाहिन्छ, स्टोरेज मटेरियल जति चाहिन्छ, हामीलाई एग्रिकल्चर जुन चाहिँ चाहिन्छ हौ त्यो सबै तराई डुवर्समा भेटाउँछ। त्यो कम्प्लिट भइकन भोलिको दिन पहाड मात्रै एउटा तपाईँको व्यवस्था भएर चाहिँ हामीले त्यो सल्युसन चाहिँ पाउनु सक्दैनौँ। अब इकोनोमिकली सस्टेनेबल हुनुको लागि हामीले आफूभित्र रेभेन्यू जेनेरेट गर्नु सक्नुपर्छ। हामीले we must be able to attract investment and public service चाहिँ हामीले हाम्रो मान्छेलाई दिनु सक्नु पर्यो। अन्तखेरि हामी हुन्छौँ इकोनोमिकली भाएबल। आजको दिनमा अनेक झन्डा बोकेर आएको छौँ। इतिहासले झन्डा होइन, इतिहासले एकता याद राख्छ। त्यो एकताले नै हामी अगाडि बढौँ, युनाइटेड हौँ। जहिले हामी डिमान्ड राख्छौँ नि, एउटा डिमान्ड राखौँ, अलग अलग डिमान्ड नराखौँ। यसले नै हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउनु जान्छ। हुन्छ, त्यति भन्दै धन्यवाद।